राजा ज्ञानेन्द्र शाहको अहिले भइरहेको लखनऊ भ्रमणको मुख्य एजेन्डा के हो? केही हप्ता अगाडि भुटानका राजा नेपालमा के सन्देश र उद्देश्य लिएर आएका थिए? परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देवालाई इन्डियाले किन इग्नोर गर्यो? चिनिया गुरु पञ्चेन लामा र चिनिया कूटनीतिज्ञ नेपालमा के सन्देश लिएर आएका थिए? इन्डिया र चीन के चाहन्छ? नेपालको अबको राजनीतिक घटनाक्रम, राज संस्था पुनर्बहालीको भित्री तयारी र सङ्केत के छ? यी विषयहरूको आज म सूचना र तथ्यलाई आधार मानेर मिहिन ढङ्गबाट कुराकानी गर्दैछु योगी आदिनाथसँग। उहाँ सूचना विश्लेषक हुनुहुन्छ। खोज पत्रकारितामा इन्डिया र नेपालका विभिन्न सञ्चार माध्यममा 50 वर्ष काम गरेको अनुभव रहेको छ, जसमा राजनीति, भ्रष्टाचार, अपराध र आतङ्कवाद क्षेत्रहरू समावेश छन्। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। जय गुरु गोरख।
राजा ज्ञानेन्द्र शाहको उपस्थितिले, सक्रियताले अहिले धेरै खालका विषयहरू सञ्चार माध्यममा आइरहेका छन्। अलिकति भित्री सूचना राख्ने र घटनालाई बुझ्ने मानिसहरूले चाहिँ नेपालमा अब राज संस्था फर्किने सम्भावना एकदमै प्रबल भएर गयो, घटनाहरू त्यसरी विकास भएर गइरहेका छन् भनेर उनीहरूले भनिरहेका छन्। राजा ज्ञानेन्द्र शाहको इन्डियाको लखनऊ भ्रमणको विषयको भित्री तथ्य कुरा चाहिँ के हो?
प्रदीप सर, यो कुरालाई हामीले दुई तीनवटा एङ्गलबाट बुझ्न जरुरी छ। पहिलो कुरो, श्री 5 महाराज सरकारको दसैँ ताका भएको भुटान भ्रमण। त्यो भुटान भ्रमणको बेला हजुरको चाहिँ नि महाराज सरकारको त्यहाँ भ्रमण त्यसै भएको थिएन, भारतको कन्सर्न बिना त्यो भ्रमण भएको थिएन। किनभने भुटानको परराष्ट्र नीति र सुरक्षा नीति भारतले लिएको छ र त्यसमा मध्यस्थता गर्ने काममा चाहिँ नि अब सोझै राजा दिल्ली गएको भए यही 12 बुँदे सहमति जस्तो हुन सक्थ्यो, होइन? त्यसकारणले गर्दाखेरि त्यो सन्देश नजानको लागि राजा भएकै मुलुक मौसुफले खोजी बक्सिएको हो र मौसुफ सरकारको र राजपरिवारको सम्बन्ध भुटानको राजपरिवारसँग पुरानो सम्बन्ध हो। जिग्मे सिग्मे वाङचुक जो पहिलेको राजा हुनुहुन्छ, अहिलेको वर्तमान राजाको चाहिँ जिग्मे केसरको चाहिँ नि बुवा हो, उहाँ र महाराज सरकार पहिले दार्जिलिङमा सँगै बाल्यकालमा पढेको।
बुवा, हजुर।
त्यस अर्थले पनि चाहिँ नि उहाँहरूको बिचमा चाहिँ एउटा सम्बन्ध छ। र अर्को कुरो भनेको भुटानको वर्तमान राजा चाहिँ नि यहीँ कान्ति बाल अस्पतालमा जन्मिनु भएको हो र एक वर्षसम्म चाहिँ नि राजदरबारमा राखेर उहाँलाई चाहिँ नि हुर्काइएको हो, होइन? कतै कसैले चाहिँ नि त्यो बेलामा हत्या पो गरिदिन्छन् कि बच्चालाई, षड्यन्त्रहरू राजनीतिमा हुनसक्छ त त्यो आशंकाहरू चाहिँ नि भुटानमा थियो र त्यो नहोस् भन्नको लागि बच्चालाई हुर्काउनेदेखि लिएर पढाउनेसम्म काम यहाँनिर क्लास 4 सम्म पढाउने काम चाहिँ यहाँ भएको हो राजदरबारभित्रकै उसमा।
हजुर हजुर
त्यसमा श्री 5 वीरेन्द्र सरकारको महत्त्वपूर्ण योगदान, रत्नमोमा सरकार हजुरको महत्त्वपूर्ण योगदान थियो र त्यसकारणले पनि नेपाल भुटान सम्बन्ध चाहिँ नि एकदमै मजबुत र राम्रो सम्बन्ध भएको कारणले नेपालमा राजसंस्था गइसकेपछि भुटानको पनि अस्तित्वमा कतै सङ्कट आउँछ कि राजनीतिक रूपमा भन्ने कुराहरू भइसकेको थियो। त्यो बिचबिचमा कुराहरू हुन्थ्यो र पछिल्लो फेजमा चाहिँ नि चीन र भारत र रसिया एक ठाउँमा आयो।
हजुर हजुर
त्यो आइसकेपछि अब नेपालमा चाहिँ नि राजसंस्था स्थापना नगर्ने हो भने दक्षिण एसियामा पश्चिमाहरूले चाहिँ नि क्रिस्चियन मिसनरीको नाममा यहाँको धर्म संस्कृति परम्परा र शिक्षा पद्धतिलाई पनि यिनीहरूले ध्वस्त पार्छन् भन्ने चाहिँ नि एउटा भयो। र अर्को कुरो, पछिल्लो बङ्गलादेशको घटनामा क्रिस्चियन राष्ट्र स्थापनाका लागि जुन किसिमको त्यहाँनिर विद्रोह गराइयो त्यो विशुद्ध सिआइएले गराएको चाहिँ नि विद्रोह थियो र अहिले पनि त्यो विद्रोह जारी छ र म्यानमारको सेनासँग मणिपुरको चाहिँ नि लडाकुहरू लडिराखेका छन् एकातिर भने अर्कोतिर बङ्गलादेशबाट पनि त्यहाँ लड्नलाई गइरहेको अवस्था छ।
हजुर हजुर अह अह
र अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादहरू पनि चाहिँ त्यहाँनिर प्रवेश गरेर अलग मुस्लिम देशको लागि चाहिँ नि स्थापनाको एउटा पक्ष छ। अब बङ्गलादेश तीन भागमा चाहिँ नि टुक्रिने सम्भावना छ। त्यो सम्भावना बढिसकेपछि वर्तमान त्यहाँका प्रधानमन्त्री मोहम्मद युनुसले भारतलाई चुनौती दिए कि तपाईँ हाम्रो देश टुक्राउनलाई खोज्नुहुन्छ भने आउनुहोस्, तपाईँसँग हामी युद्ध लड्न तयार छौँ भनेपछि एस जयशङ्करले यो र अब भारतको त्यहाँ भनौँ न वर्तमान सत्ता उसले एउटा विश्लेषण गर्यो। सार्क राष्ट्रमा भारतको कसैसँग पनि राम्रो सम्बन्ध छैन, एउटा भुटान बाहेक, होइन। त बङ्गलादेशसँग भारतको उपस्थिति दह्रो थियो, त्यो उपस्थिति पनि भत्कियो। भारतका सुरक्षा एजेन्सीहरू सबै कमजोर देखिए त्यस अर्थमा, होइन। अब नेपालसँगको पनि सम्बन्ध एकदमै चिसो भएर चाहिँ नि गइरहेको अवस्था छ। त त्यसले गर्दाखेरि भारतलाई भारतको आफ्नो सुरक्षामा चाहिँ खतरा महसुस गरियो। यो गरिसकेपछि यो बिचमा, यो एक हप्ताको बिचमा तपाईँको चाहिँ नि नेहरू डक्ट्रिन अर्थात् नेहरू मोडेल ल्याउने भनेर बीजेपीले एउटा निर्णय गर्यो। अब त्यो भनेको 1970 देखि 1972 सम्ममा तपाईँको चाहिँ नि सिक्किम हड्पिने जुन काम भयो त्यो बेलामा नेपाल पनि खानलाई खोजेको हो है, तर संयोगवश त्यो खानलाई सकेन, किनभने चिनको पनि एउटा पछाडिपट्टिको चाहिँ नि भूमिका थियो र थियो, बाध्यता थियो र त्यसमा श्री 5 महेन्द्र सरकारको चाहिँ नि चलाखीपूर्ण कूटनीतिले चाहिँ यो देश त्यस अवस्थामा बाँचेको हो।
भूमिका भनौँ, रुचि, भूमिका, बाध्यता,
र अहिले पनि भारतले चाहिँ नि नागरिकताको विषयलाई लिएर सिधै नेपालमा सैन्य उपस्थिति गराउन नसकेपछि नागरिकताका बखेडा निकालेर 65 लाख भारतीयहरूलाई चाहिँ नि जुन नागरिकता दिलाएको छ त्यो नागरिकता पनि अहिले भारतको लागि घाँडो भइरहेको छ। किन भन्दा
नागरिकता विधेयक मार्फत।
विधेयक मार्फत, होइन, त्यो पनि घाँडो भइरहेको छ, किनभने त्यसमा अन्तर्राष्ट्रिय मुस्लिमहरू, क्रिस्चियनहरू र तपाईँको चाहिँ नि बङ्गलादेशीहरूले पनि त्यो नागरिकता लिए, होइन, सिखहरूले पनि लिए।
हजुर हजुर
त त्यसले गर्दाखेरि भारतमा एउटा विद्रोहको स्थिति चाहिँ नि ठाउँ ठाउँमा निर्माण भएर गयो।
हजुर हजुर
अब भारतको यस परिस्थितिमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मारतदेरा सरकारको भुटान भ्रमण दसैँ ताकाको जुन थियो त्यसमा एउटा सहमति भएको छ भारतसँग, है।
हजुर हजुर भनेको के सहमति?
नेपालमा संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्यको विषयमा सहमति भएको छ, होइन।
हजुर हजुर
अब त्यो सहमतिलाई चाहिँ नि भारतले बार्गेनिङ गर्ने चाहिँ नि टुल्सको रूपमा उसले के राखिरहेको छ भन्दाखेरि परराष्ट्र, नेपालको परराष्ट्र नीति,
परराष्ट्र नीति र सुरक्षा नीति
सुरक्षा नीति र भुटानी मोडलमा जाऊ भन्ने कुरो उनीहरूले गरे। त्यो गर्दाखेरि मारतदेरा सरकारले फेरि पनि हुँदैन, त्यो गर्न सकिँदैन भनेर चाहिँ क्रममा हुँदैन भनेर चाहिँ नि महसुस सरकारबाट चाहिँ नि त्यो स्पष्ट ऊ भनिसकेपछि ल ठिक छ भन्ने हिसाबमा चाहिँ उनीहरू वेट एन्ड सीमा गएका थिए।
भुटान भ्रमणको क्रममा। हजुर हजुर
त्यो वेट एन्ड सीमा जाँदाखेरि तपाईँको चाहिँ नि भारतमा अब किनभने हामी पनि चुप लागेर त बसेको छैनौँ, अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय कूटनीतिमा हाम्रो पनि सक्रियता छ। अन्य मित्र राष्ट्रहरू, चाहे पश्चिमा मित्र राष्ट्रहरू हुन्, चाहे हाम्रा छिमेकका मित्र राष्ट्रहरू हुन्, होइन, ती राष्ट्रहरूले पनि हामीलाई चाहिँ नि सहयोग गरिरहेको अवस्था बन्यो। र यस अवस्थामा बिचमा एमसिसी पारित जब गरियो त्यो एमसिसी पारित चाहिँ नि अमेरिकालाई खुसी पार्ने हिसाबले गरिएको थियो, होइन, र भारतको त्यसमा स्वार्थ पनि थियो। भारतको स्वार्थ के यस अर्थमा थियो कि चीनलाई चाहिँ अब टुक्र्याउन सकिन्छ भन्ने भारतको स्वार्थ थियो। तर भारतले यो कुरो बुझेको थिएन कि अमेरिकनहरू नेपालमा सैन्य अखडा जमाएर बस्यो भने चीन टुक्राउन सफल भयो भने भारत पनि टुक्राउँछ भन्ने कुरो उनीहरूले त्यो हेक्का राखेन। त्यसको परिणामस्वरूप चाहिँ नि पछाडिबाट चीनले चाहिँ नि चीनको इन्टेलिजेन्सले, चिनिया सेनाले, त्यहाँका थिङ्क ट्याङ्करहरूले यो कुरोलाई बुझेर उनीहरूले पश्चिमाहरूलाई कसरी धकेल्ने भन्ने हिसाबमा चीन, रुस, उत्तर कोरिया एक ठाउँमा उभियो। त्यसको प्रभाव नेपालमा राष्ट्रवादी शक्तिहरूसँग चाहिँ नि त्यो जोडिन पुग्यो। र अहिले इन्डियनहरू के भन्न थाल्यो भन्दाखेरि नेपालमा चाहिँ नि एन्टी इन्डियन मुभमेन्ट बढ्यो भन्ने चाहिँ उनीहरूको सोचाइ बढ्न थाल्यो। त अब भारतको सुरक्षामा पनि जस्तो 2 वर्षदेखि मणिपुरको घटना सेलाएको छैन, हैन?
हजुर हजुर
अब सोनिया गान्धीले स्वतन्त्र काश्मीर हुनुपर्छ भनेर उनले बोलिदिन्, सिख विद्रोहीहरूले खुला चुनौती दिइसके, हैन? क्यानाडासँगको उनीहरूको सम्बन्धै बिग्रिसक्यो इन्डियनहरूको, उनीहरूको इन्टेलिजेन्स पनि असफल भइसक्यो। त यो आदि इत्यादि कुराले गर्दाखेरि कुनै न कुनै रूपमा नेपालमा राज संस्था चाहिन्छ भनेर चाहिँ नि भारतले बोध त गर्यो, तर त्यसमा पनि उनीहरू चाहिँ नेपालसँग, नेपालको राज संस्थासँग उनीहरू बार्गेनिङ गरिरहेको अवस्था थियो।
हजुर हजुर
र अहिले उनीहरूको अवस्था चाहिँ नि अहिलेको सत्ता चाहिँ नि मोदी नेतृत्वको सत्ता ढल्ने अवस्थामा पुगिसकेको छ। र त्यहाँ त्यो जुन गठबन्धनको सरकार जुन छ, गठबन्धनको सरकारबाट नीतिश कुमार र नायडूले चाहिँ नि हात झिकिसके है, हात झिकिसके।
हजुर हजुर
अब मैले आजै मात्रै जानकारी पाए अनुसार मोदीलाई चाहिँ नि अब मोदी सत्ता छोड्नलाई चाहिँ नि तयार नभएको अवस्थामा त्यसो भए तपाईँ विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव हामी ल्याउँछौँ भनेर भनिराखेका छन् र चर्को विरोध त्यहाँनिर भइरहेको छ। र त्यो विरोधले अहिले भारतको राजनीतिमा ठुलो तरङ्ग ल्याइदिएको छ र काङ्ग्रेसलाई अगाडि आइरहेको छ। यस परिस्थितिमा बीजेपी दुई टुक्रामा चाहिँ नि विभाजित भयो। अब मोदीले लिएको नीति गलत साबित हो, हैन? किन भन्दाखेरि बीजेपीको आफ्नो नीति थियो, त्यो नीति चाहिँ गलत भयो। जस्तो चाहिँ हिन्दुत्वको सवालका कुरा, भारतलाई चाहिँ नि हिन्दू अधिराज्य घोषणा हिन्दू राष्ट्र घोषणा गर्ने, अखण्ड भारतको कुरा गरेर नेपालको चाहिँ नि हिमालसम्ममा चाहिँ उनीहरूले पुर्याउने भन्ने जुन थियो, नेपाल त हिमवत खण्ड हो। जति बेला भारत जन्मेकै थिएन त्यति बेला नेपाल थियो। त त्यो कुरामा पनि हाम्रो चाहिँ नि गम्भीर आपत्ति र थियो। अब अहिले भारतको राजनीतिमा चाहिँ नि तपाईँको चाहिँ नि पानी फेरेको अवस्था छ। योगी आदित्यनाथजी, मोहन भागवतजी एकतिर हुनुहुन्छ, अमित शाह र मोदीजी एकतिर हुनुहुन्छ। अब शङ्कराचार्य, जगद्गुरु शङ्कराचार्य योगी आदित्यनाथजीको पक्षमा हुनुहुन्छ, हैन? त यसले गर्दाखेरि भारतको राजनीतिमा चाहिँ गडबड आयो, एकदम ठुलो गडबड भयो। अब त्यहाँ स्थिति के भइसक्यो भने राष्ट्रपति द्रौपदी मुर्मुले तपाईँ राजीनामा दिनुहुन्न भने म राजीनामा दिन्छु सम्म पनि उहाँले भनिदिनु भयो मोदीलाई।
मोदीलाई।
र एउटा अप्ठ्यारो स्थिति चाहिँ मोदीलाई परिसक्यो, प्रेसर परिसक्यो।
हजुर हजुर
अब मोदी सरकार चाहिँ त्यहाँ औपचारिक रूपमा ढलेको घोषणा हुन मात्रै बाँकी छ है, करिब करिब ढलिसकेको छ र उनीहरूको कर्मचारी तन्त्र पनि त्यसरी नै काम गरिराखेको छ। अहिले जुन रूपले चाहिँ नि मोदी बलियो हुँदाखेरि काम गर्थ्यो त्यो रूपले काम गरिराखेको अवस्था छैन। सम्भवतः योगी आदित्यनाथजीलाई चाहिँ नि बीजेपीको एउटा धारले अगाडि बढाइरहेछ प्रधानमन्त्री बन्नलाई, तर गठबन्धनको चाहिँ जुन नीतिश कुमार र नायडूजीको चाहिँ नि होइन राहुल गान्धीलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरो आइरहेको छ। त यो उसमा जाँदाखेरि अब मेच्योर्डनेसको हिसाब र अनुभवको हिसाबले योगी आदित्यनाथजी महाराज भारतको प्रधानमन्त्रीको लागि उपयुक्त पात्र हुनुहुन्छ, हैन? अब नीतिश कुमारजीलाई पनि चाहिँ नि प्रधानमन्त्री बनाउने हो कि भन्ने कुरो आइरहेको छ, तर बीजेपीले अस्वीकार गर्ने स्थिति हुँदा उनीहरूको पनि चाहिँ नि सरकार बन्न नसक्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि योगी आदित्यनाथजीलाई रक्षा मन्त्री चाहिँ नि दिने, अखिलेश यादवलाई केन्द्रीय गृहमन्त्री दिने र राहुल गान्धीलाई प्रधानमन्त्री बनाउने भन्ने किसिमको एक किसिमको त्यहाँ चाहिँ यसमा छलफल दह्रो भइरहेको छ, तर त्यसको कुनै निर्णय चाहिँ निस्किसकेको अवस्था चाहिँ होइन। अब अर्को कुरा के बुझ्नुपर्ने कुरा के छ भने यो एक हप्ता अगाडि प्रदीपजी तपाईँको चाहिँ नि भारतको केन्द्रीय गृहमन्त्री अमित शाहजीले सिलगढीमा गएर उहाँले के बोल्नुभयो भने भारत विरुद्ध अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादी सङ्गठनहरू चाहिँ नि सिलगढी कोरिडोर नाकाबाट चाहिँ नेपालतिर पस्न थाले र हात हतियार ड्रग्स अवैध भारू नोटहरू चाहिँ नि जान थाल्यो।
हजुर हजुर
यो भारतको लागि चाहिँ गम्भीर छ र त्यसले गर्दाखेरि त्यस्तै पर्यो भने हामी भारतको सुरक्षा हेतु सैन्य अपरेसनमा पनि हामी पस्नुपर्ने हुन्छ भन्ने किसिमको उहाँले निर्देशन त्यहाँको बीएसएफको 63औं जन्म जयन्तीको अवसरमा उहाँले दिनुभएको थियो। त्यो पनि निकै नेपालको लागि खतरापूर्ण र भारतले त्यस किसिमको ऊ दिनु भनेको त्यो चीनलाई पनि थ्रेट, किनभने सिलिगुडी नाका भनेको त्यसलाई चिकन नेक भनेर चाहिँ नि सुरक्षा भाषामा चाहिँ त्यसलाई भनिन्छ। त त्यो चाहिँ नि सैन्य रणनीति अनुसार चाहिँ नि त्यो महत्त्वपूर्ण भारतको लागि छ। अब नि चीनले पनि के गरिदियो भने तपाईँको चीन र भारत बिचको सीमा विवाद हैन, त्यो विवाद चाहिँ नि 75% हल भइसकेको अवस्थामा उसले चाहिँ नि अमित शाहले त्यो बोलिसकेपछि भुटानमा लगेर दोकलाममा लगेर चीनले चाहिँ नि आफ्नो ठुलै दलबल सहित चाहिँ नि सेना उपस्थिति गराइदियो।
हजुर हजुर।
त्यो भइसकेपछि कुनै पनि बेला चाहिँ नि चिकन नेक चाहिँ नि तपाईँको अठाइदिन सक्ने भयो चीनले। त्यो परिस्थिति र बङ्गलादेशले एकातिर दिइरहेको धम्की, पाकिस्तानसँगको बिग्रिरहेको सम्बन्ध, नेपालको खुला बोर्डर आदि इत्यादिले गर्दाखेरि चीनको सुरक्षा, भारतको सुरक्षा चाहिँ छैन। त यस अर्थमा तपाईँको चाहिँ नि अब के गर्ने त, नेपालमा चाहिँ नि राज संस्था स्थापना गर्ने कि नगर्ने भन्ने उसमा पनि
अब यो सन्दर्भमा तपाईँले अहिले इन्डियाको जो अप्ठ्यारो पोजिसन, खास गरी भारतीय सत्तापक्ष बीजेपी, प्रधानमन्त्री नरेन्द्र मोदी जुन अप्ठ्यारो ठाउँमा पुगेका छन् र यो नेपालसँग पनि जोडिएको विषय, अहिले नेपालका राजा ज्ञानेन्द्र शाह जो लखनऊ भ्रमणमा हुनुहुन्छ, भुटान भ्रमण हुँदाखेरि चाहिँ भारतले आफ्नो अडान कायम राखेको थियो, यदि नेपालमा राज संस्था, संवैधानिक राज संस्था र हिन्दू राज्य अधिराज्य, हिन्दू अधिराज्य फर्काउने हो भने चाहिँ दुईटा कुराहरू, विशेष गरी परराष्ट्र र सुरक्षा नीति इन्डियाको कन्ट्रोलमा हुनुपर्छ भन्नुको अर्थ भुटानी मोडेलमा त्यति बेला त्यो अडान कायम राखेका थियो भनेर हजुरले भन्नुभयो।
अधिराज्य हो।
त्यस कारणले चाहिँ यी विषयहरू अड्केका थिए। अब अहिले जसरी राजा ज्ञानेन्द्र शाहको लखनऊ भ्रमण भइराखेको छ, यो लखनऊ भ्रमणको भित्री उद्देश्य के? जो अडान छ नि इन्डियाको, त्यो अडानबाट इन्डिया पछि हट्न लागेको हो कि यो भ्रमण पछिको स्थिति अथवा यसले ल्याउने नतिजा चाहिँ के हुन्छ, भारतको भूमिका के हुन्छ?
हजुर, म भन्दैछु प्रदीपजी, जस्तो आर्जु देउवा भारत भ्रमणमा पहिले जाँदाखेरि जुन सम्मान थियो, योपालि आउँदा उनलाई कसैले पनि भेटेन, पिउनसम्मले पनि भेटेन, त्यति बेइज्जत भयो। र भारतले अहिले एउटा नीति अगाडि सार्यो, त्यो चाहिँ नि भिसा नीति हैन। अन्तर्राष्ट्रिय जति पनि पश्चिमा देशहरू अन्य देशहरूको भिसा एक नीति हुनुपर्छ भनेर चाहिँ नि नेपाललाई सजेस्ट गर्यो। भन्नुको मतलब भिसा दिने भनेको अब नेपालको दूतावासले होइन कि भारतीय दूतावासले फाइन्ड आउट गरिसकेपछि मात्रै नेपालले चाहिँ नि दिने भयो। त्यसको मतलब नेपालको परराष्ट्र नीति भारतमा पस्ने भयो घुमाइ फिराई। त त्यो कुरालाई हामीले अस्वीकार गरिदियौँ, हुँदैन यो। एस जयशङ्करले यो कुरो ल्याए हैन, त यो हुँदैन भनेर हामीले भनेको अवस्था थियो। र त्यही सिलसिलामा हामीले यो महाराज सरकारलाई अपडेट गरायौँ, यो किसिमको चाहिँ नि ऊ भइरहेको छ र भारतले यस किसिमको शर्त पनि घुमाइ फिराइ राख्न सक्छ सरकार, त्यसकारणले यो गर्नु हुँदैन भनेर हामीले प्रमाणसहित महाराज सरकारका हजुरमा जाहेर गरिदियौँ। त्यो जाहेर गर्नु चाहिँ अब एउटा सरकारको लागि, महाराज सरकारको लागि एउटा मुद्दा थियो भारतसँग कुरा गर्ने, र अरू अब सुरक्षाको त दिने कुरै आएन, परराष्ट्र दिने कुरै आएन यसमा त, किनभने महेन्द्र सरकारदेखि वीरेन्द्र सरकार हुँदै ज्ञानेन्द्र सरकारले गद्दी त्याग गर्दासम्मको अवस्था पनि त्यही हो। त भारत चाहिँ अब यो विषयमा गलित भइसक्यो, गलाउनलाई कतै राजा गलिहाल्छन् कि भनेर।
हजुर हजुर।
अब यिनीहरूले कस्तो प्रस्ताव गरे भने मोदीले पहिलो चरणको चाहिँ नि चुनावमा गएर जितेर एक महिना सरकार बनाएर आएको बेलामा पनि नेपालमा राज संस्था स्थापना गर्ने कुरामा, हिन्दू अधिराज्य स्थापना गर्ने कुरामा उनले खासै चासो दिएनन्, हुन्छ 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 भनेर टारे। दोस्रोपल्ट पनि तपाईँको यही नीति अपनाए है। अब तेस्रोपल्ट पनि यिनीहरूले त्यही नीति अपनाउन लाग्दाखेरि त यता हाम्रो महाराजधिराज सरकारको पनि उमेर भइसकेको छ, राजसंस्था स्थापना भइसकेको छैन, हामीले युवराज सरकारलाई ट्रेन गर्नलाई बाँकी छ हैन। फौजी ट्रेनदेखि लिएर कूटनीति, राजनीति र तपाईँको चाहिने दरबारका चाहिने अनेकौँ सिस्टमहरू हुन्छन् हैन।
हजुर हजुर
त्यसको लागि चाहिँ तालिम दिनको लागि कम्तीमा हामीलाई 2 वर्ष लाग्छ। त्यो कुराहरूको पनि मुख्य महत्त्व हुन्छ। अब जथाभावी चाहिँ नि हेर्दैन सरकारलाई राजगद्दीमा राखेर त काम गर्न सकिँदैन। त्यस कारणले महाराजधिराज सरकारको उमेरको कारण र स्वास्थ्यको कारणले पनि अब 80को हाराहारीमा पुगिबक्स्यो। त्यस कारणले महाराजधिराज सरकार आफै सक्रिय हुनुपर्ने अवस्था भएको हो। र अबको राजनीति भनेको भारतमा मात्रै निहित छैन। नेपालको राजनीति हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपबाट होइन, भारत मात्रै हाम्रो मित्र राष्ट्र होइन नि त, चीन पनि हाम्रो मित्र राष्ट्र हो, अब अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो, अन्य पश्चिमा राष्ट्रहरू पनि हाम्रा मित्र राष्ट्रहरू हुन्, जसले चाहिँ नि हामीलाई राजा महेन्द्रको कार्यकालमा भारतले चाहिँ नि युएनमा समर्थन नदिँदाखेरि अमेरिकाले चाहिँ नि सहयोग गर्यो हैन।
हजुर हजुर।
अब रुसले त्यो बेलामा चाहिँ नि महेन्द्र सरकारको चाहिँ नि रुस भ्रमणमा पछि रुस भ्रमण जाँदाखेरि महेन्द्र सरकारलाई लगाएको गुण नेपालले बिर्सिन सक्दैन। अहिले नेपाली जनताले जुन रुसको पक्षबाट चाहिँ नि युक्रेन विरुद्धमा जुन लडे त्यसलाई चाहिँ नि भ्लादिमिर पुटिनले भनिसक्नुभयो कि नेपालीहरूले रुसको लागि बगाएको रगतको हामी सम्मान गर्छौँ, त्यसै खेर जाँदैन भनेर उहाँले भनिसक्नुभयो। त यस अर्थमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि भारतका लागि रुस निकट मित्र छ हैन, त रुसले अहिले मध्यस्थता गरिराखेको छ,
ए, यसको पछाडि रुसले मध्यस्थता गरिराखेका छ।
मध्यस्थता गरिराखेको छ।
हजुर हजुर
अब चीन र भारत चाहिँ नि नेपालको राजसंस्था स्थापना गर्ने कुरामा नजिक आएको हो, तर बिचमा फेरि यिनीहरूको चाहिँ नि ब्युरोक्रेसीका मान्छेहरू र पुराना काङ्ग्रेसाई पुराना रका मान्छेहरूले भ्रमित पार्ने काम चाहिँ नि मोदी सरकारलाई गर्यो र त्यहाँ फुटाउने खेलहरू भयो। अब बीजेपी फुटिसकेको अवस्थामा छ, तर त्यहाँको राजनीति फुटोस् जुटोस् त्यसले हामीलाई केही ऊ चाहिँ फरक पार्दैन, तात्विक भिन्नता चाहिँ हामीलाई पार्दैन अब, किनभने चीनले नेपालमाथि हुने कुनै पनि वैदेशिक हमला र सैन्य हमला चाहिँ नि त्यो चीनमाथि हमला गरे सर ठहरिने छ भनेर चाहिँ नि चीनको मूल कानुनमै सी जिनपिङले लेखिसकेको हुँदा अब हामीलाई त्यो कुराको डर छैन।
हजुर
डर एउटै मात्रै कुराको के हो भन्दाखेरि खुला बोर्डर छ, खुला बोर्डरको कारणले गर्दाखेरि हाम्रो राजनीतिक अस्थिरता भइरहेको छ, हाम्रो चाहिँ नि युवाहरू विदेश पलायन भइरहेका छन्, हाम्रा चाहिँ नि कृषियोग्य जमिनहरू तहसनहस भएका छन्, हाम्रा उद्योग धन्दाहरू खत्तम भइसकेका छन् र हामी परनिर्भर भइरहेका छौँ हैन। जुन अवस्थामा महेन्द्र सरकारदेखि वीरेन्द्र सरकारको अवस्थासम्म हामी भारतलाई 90% चाहिँ नि धान चामल चाहिँ नि निर्यात गर्थ्यौँ, आज भारतबाट हामीले 90% आयात गर्नु परेको छ।
हजुर हजुर।
हुँदा हुँदा बङ्गलादेश जस्तो सानो देशबाट हामीले चाहिँ नि दाल चामल र औषधिसम्म पनि ल्याउनु परिरहेको छ। भनेपछि हामी कस्तो स्थितिमा पुग्यौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। र अहिले महाराजधिराज सरकारको भारत भ्रमण त्यसै भएको होइन।
भनेको यो बाहिरबाट केही मानिसहरूले चाहिँ पारिवारिक भिजिट भनेर भनिराखेका छन्, पारिवारिक भिजिटसँग सम्बन्धित होइन, यो राजनीति नै हो भ्रमण।
अब यस्तो हुन्छ, किनभने महाराजधिराज सरकारको खानपिन स्वास्थ्य ख्याल गर्ने भनेको बडा महारानी सरकार भइबक्सिन्छ होइन। अब महाराजधिराजको सुरक्षाको कुराहरू पनि हुन्छ र राजपरिवारका सदस्य महाराजधिराज एक्लैले सबैसँग डिल गर्न सकिबक्छन्। महाराजधिराज सरकारका त्यहाँ सहयोगी भूमिका निर्वाह गर्ने पुराना मान्छेहरू पनि छन् होइन। अब ती व्यक्तिहरू भनेको तपाईँको कुटनीति बुझ्ने, राजनीति बुझ्ने, सुरक्षा बुझ्ने होइन, यस्ता पुराना मान्छेहरू पनि त्यहाँ जानुभएको छ। र त्यो टोलीमा अब राजपरिवारको सिङ्गो परिवारको भ्रमण भनेको विभिन्न व्यक्तिहरूसँग भेट्न चाहेका मान्छेहरूको त्यो एउटा पक्ष हो। र सरकारको विदेश भ्रमण हुँदाखेरि कहिल्यै पनि एक्लै भ्रमण चाहिँ हुने गरेको छैन र कसै न कसैलाई लिएर, अब कहिले हिमानी सरकारलाई लिएर, कहिले हिमानी सरकारसहित बडा महारानी सरकारलाई लिएर, छोरी सरकारहरूलाई लिएर, सीतासमा सरकारहरूलाई लिएर, पूजा सरकारहरूलाई लिएर सवारी चल्ने गर्थ्यो र त्यो क्रम अहिले पनि छ।
हजुर हजुर।
यस अर्थमा चाहिँ नि अब महाराजधिराज सरकारको यो अहिलेको दिल्ली भ्रमण भारत सरकारले नै बोलाएर सवारी चलेको हो। त लखनऊमै किन भन्ने कुरो आउँछ।
त्यो ठाउँको छनौटको पनि केही चाहिने अर्थ छ।
हो होइन, अर्थ छ। अब त्यो ठाउँको छनौट भनेको त्यहाँ 10 दिनको लागि हो, किनभने दिल्लीको राजनीति अब त्यहाँभित्र दिल्लीमै सोझै गइसकेपछि अनेकौँ मान्छेहरू सिधै आउँछन्। लखनऊ त त्यहाँ एक दिनभरि लाग्छ, प्लेनमा जानु पर्यो भने पनि तपाईँको आधी घन्टा 45 मिनट लाग्छ।
हजुर हजुर
त नचाहिने मान्छेहरू पनि चाहिने त्यहाँ अब राजासँग भेट्ने हिसाबले आउँछन्, हिन्दू सङ्घ सङ्गठनका पनि आउँछन्, त्यहाँ अनेकौँ उसमा आउन सक्छन् भनेर अहिले योगी आदित्यनाथजी महाराजसँग चाहिँ नि महाराज सरकारको चाहिँ नि पुरानो निकट सम्बन्ध र उहाँ आफै चिफ मिनिस्टर भएको हुनाले सुरक्षा दिनलाई पनि त्यहाँ सजिलो, त्यो आदि इत्यादि कारणले पनि अनि राजनीतिक छलफल र भारतले लिइरहेको नीति होइन, अब अमित शाहले व्यक्त गरेका कुरा, एस जयशङ्करले बोलेका कुरा, किनभने एस जयशङ्कर भनेको उनी पहिले परराष्ट्र सचिव भइसकेका ब्युरोक्रेसीका मान्छे हुन्।
हजुर हजुर
ब्युरोक्रेसीका मान्छेले राजनीतिमा पसेपछि तपाईँको घुमाउँछन्, जुन राजनीति सिधा सिधा कुरा चल्दैन होइन। अनि त्यो घुमाउने हुँदाखेरि त्यो भिसा प्रणालीको कुरो र नेहरू डक्ट्रिनको नेहरू मोडेल भनेर चाहिँ नि ल्याउने नै तपाईँको चाहिँ नि एस जयशङ्करजी हुन् होइन। त त्यसले भारतमा चाहिँ नि अहिले विभाजन आइरहेको छ ती कुराले पनि। अर्को बाबा साहेब अम्बेडकरको कुरालाई लिएर त्यहाँ निकै ठुलो विवाद चाहिँ नि भएको छ, जुन चाहिँ विवादको सिर्जना गर्ने काम चाहिँ नि अमित शाहले नै गरेका हुन्।
हजुर हजुर
उनी बाबा साहेब अम्बेडकर भनेको तपाईँको भारतको मूल कानुन लेख्ने विद्वान व्यक्तित्व हुन् होइन। उनलाई अब भारतीय जनताहरूले एउटा भगवानकै रूपमा चाहिँ नि मान्छन्। त अमित शाहले चाहिँ नि जथाभावी गरिदिएको कारण आज दिल्लीमा प्रदर्शनका प्रदर्शन, विरोधका विरोध, माफी माग्नुपर्छ भनेर कुराहरू उठिरहेछ। तर अमित शाहले त्यो कुरो मान्न तयार छैनन् र अमित शाह योगी आदित्यनाथजीलाई कुनै पनि हालतमा प्रधानमन्त्री बन्न दिन्न अथवा अर्को मन्त्री बन्न दिन्न, म भइन भने तिमी पनि युपीको चिफ मिनिस्टर हुँदैनौ भन्ने उसमा लडाइँमा उत्रिसकेका छन्। हम दिखा देंगे भनेर चाहिँ योगी का ताकत क्या होता है वो भी देखा देंगे भनेर योगी आदित्यनाथजीले पनि स्पष्ट सन्देश दिइसक्नुभयो र मोहन भागवतजी र योगीजी एक ठाउँमा आउनुभयो।
हजुर
आरएसएसको ठुलो शक्ति योगी आदित्यनाथजीसँग छ र मोहन भागवतजीसँग छ। अब त्यो भनेको भारतको 75% राजनीतिको, बीजेपीको राजनीतिको 75% चाहिँ नि त्यसले भूमिका निर्वाह गर्छ। त्यही भूमिका निर्वाह गर्ने सिलसिलामा विगतको बीजेपीको निर्वाचनमा मोदीजीले 25 जना आफ्ना मान्छेहरूको चाहिँ नि टिकट दिँदाखेरि त्यसलाई स्वीकार गरिएन, अमित शाहको कारणले स्वीकारेन र आरएसएसका मान्छेहरू निष्क्रिय भइदिएर 450 सिट हामी ल्याउँछौँ भनेको 240मा गएर अड्कियो है।
हजुर हजुर
त भारतको राजनीति अहिले एकदमै तरल स्थितिमा छ र यस परिस्थितिमा राजालाई बोलाएर, किनभने राजालाई त भारतमा हिन्दू सम्राट भनेर मानिएको छ र सोनिया गान्धीले पनि सन्देश मार्फत महाराज सरकारलाई के भनिसकेको अवस्था छ भने नेपालमा हिन्दू अधिराज्य र राज संस्था स्थापना हुन्छ भने हामीलाई कुनै आपत्ति छैन भनेर उनले सन्देश दिइसकिन्।
हजुर हजुर। इन्डियाको लाइन अहिले त्यस्तो छ।
इन्डियाको लाइन त्यो छ।
अब राजा ज्ञानेन्द्र शाहको इन्डिया भ्रमणको त्यसको नतिजा कति सकारात्मक आउला त्यसको सन्दर्भमा म अन्तिमतिर आउँछु। जसरी अहिले घटनाक्रमहरू विकास भइराखेका छन् नि नेपालको सन्दर्भमा, केही समय अगाडि मात्र भर्खरै भन्नुपर्छ भुटानका राजाको नेपाल भ्रमण भयो, त्यो पनि एकदमै छोटो समयको लागि, केही घन्टाको लागि।
हजुर हजुर
भुटानको राजा नेपाल आउनुमा त्यसको भित्री केही उद्देश्य रहस्यहरू छ अथवा त्यो विषय चाहिँ के थियो वास्तवमा?
हो, त्यो विषय के थियो भन्दाखेरि भुटानको राजा नेपाल आएर भुटान गइराख्नु पर्ने चाहिँ नि रुट परेको होइन। त्यो चाहिँ के भन्दाखेरि जुन भुटानमा नमिलेको कुरोहरू थियो नि, कतिपय अवस्थाका कुराहरू कतिपय बुँदामा छलफल हुँदा त्यसमा चाहिँ नि भुटानले पनि सहजीकरण गरिरहेको थियो र भारतको सन्देश भुटानको राजाले चाहिँ नि दिनलाई आएका हुन्।
है। यद्यपि त्यस अवस्थामा महाराजधिराज सरकार पश्चिम भ्रमणमा अभिवक्सन थियो, तर पश्चिम भ्रमणमा भए पनि भुटानी नरेश पश्चिम जान सक्थे।
हजुर हजुर
तर यहाँ आएर दिएको कारण चाहिँ के हो भन्दाखेरि त्योभन्दा अगाडि महाराजधिराज सरकारलाई लुम्बिनीमा जसरी बुद्धिस्ट धर्मगुरुहरूले, लामा गुरुहरूले जुन अत्यन्तै ठुलो सम्मान दिनुभयो र त्यहाँ चाहिँ नि छलफल भयो र अन्तर्राष्ट्रिय बुद्धिस्ट उसले पनि नेपालमा चाहिँ नि हिन्दू अधिराज्य नै हुनुपर्छ भन्ने सन्देशसहित चाहिँ नि गए, हामी छौँ साथमा भन्ने हिसाबमा गइसकेपछि अब बुद्धिस्ट राष्ट्रहरूको लागि पनि त्यो चुनौती भयो नि त। किनभने नेपाल भनेको चाहिँ नि भगवान् बुद्धको चाहिँ नि जन्मस्थल हो, होइन त। यहाँका धर्म लामा गुरुहरू, सिद्ध गुरुहरू छन्, अवतारी लामाहरू छन्, होइन। त्यसले चाहिँ नि भारतको निर्वासनमा रहनुभएका दलाई लामालाई पनि त्यसले प्रभाव पार्छ, होइन, र चीनलाई पनि त्यसले नजिकमा ल्याउने काम गर्छ। यो हिसाबमा चाहिँ नि महाराजधिराज सरकारको धार्मिक भ्रमण भए पनि त्यहाँभित्र कुनै कुटनीति थियो, होइन त। त्यो सिद्धिने बित्तिकै 4 घन्टाको लागि भनेर आउनुभयो त उहाँले दुई ठाउँको भ्रमण गर्नुभयो भुटान नरेशले, होइन, एउटा बौद्धनाथमा, दोस्रो स्वयम्भूनाथमा, होइन।
हजुर हजुर।
त उहाँ पशुपतिनाथ जानु भएन, होइन, त समयको अभाव भनेर भनियो। यथार्थमा त्यहाँ स्वयम्भूनाथमा चाहिँ नि सितुपा रिम्पोछे हुनुहुन्छ, त्यहाँ रिम्पोछे मार्फत भारत सरकारको कुनै सन्देश पत्र मार्फत चाहिँ नि दिएको हो र हो त्यस पछाडि त्यो सन्देश चाहिँ नि गयो महाराजधिराज भएको ठाउँमा, होइन, र एउटा समयको चाहिँ नि निर्धारण गरियो।
ए, सन्देश छोड्न नै हो यो। हजुर हजुर
निर्धारण गर्दा गर्दै भारतको राजनीति अलिकति खलबल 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 भयो। अनि त्यो खलबल हुँदा हुँदै महाराजधिराज सरकार चाहिँ नि नेपालगञ्ज सवारी बुदाङबाट फेरि अनि दिल्ली सरकारले नै Z+ सुरक्षा दिएर दिल्लीकै गाडी लिएर आएर महाराजधिराज र राजपरिवार सदस्यसहित हाम्रो सुरक्षा निकायका मान्छेहरूसहित हात हतियारसहित चाहिँ नि सरकार चाहिँ नि लखनऊ सवारी भयो। अब सरकारको लखनऊ सवारी चाहिँ नि त्यहाँ दिल्लीका जुन थिङ्क ट्याङ्कर र राजनीतिक मान्छेहरू छन्, बीजेपीका जो मान्छेहरू छन्, त्यस विषयमा पनि त्यहाँ केही चर्चा परिचर्चा भएको भन्ने मैले बुझेको छु। र सरकार 10 दिन मात्रै सम्भवतः त्यहाँ राज हुँदैन, त्यस पछाडि दिल्ली सवारी हुने भन्ने मैले बुझेको छु। र त्यो चाहिँ अबको यो चाहिँ वारपारको स्थिति आउँछ। वारपार हुन सकेन भने महाराजधिराज सरकारले एक वर्ष कुरिबक्सन्छ फेरि, है।
हजुर
तर त्यो अवस्था नआउला। यिनीहरू परराष्ट्र र रक्षा र भुटानी मोडेलको कुरा गरिरहेका छन्, त्यो कुरो स्वीकार्य छैन नेपाली जनतालाई, न राजालाई स्वीकार छ।
हजुर हजुर।
अनि त्यस कारणले यिनीहरू कहिले राष्ट्रपति र राजा दुइटै राख्ने भनेर भनिरहेछन्, कहिले गणतन्त्रमा चाहिँ नि हिन्दू गणतन्त्र भनेर भनिरहेका छन्, कहिले राजालाई चाहिँ नि खोपीको देउता जस्तो बनाएर राख्ने भनिरहेका छन्। त्यो कुरो हामीलाई स्वीकार्य छैन।
भनेको भुटानको राजा चाहिँ इन्डियाको सन्देश लिएर नेपाल आएका थिए।
हो, त्यो चाहिँ महत्त्वपूर्ण, किनभने भुटानको राजा भनेको राजा भनेको राजा हो, होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ नि अब कालीबाबा आउनु र भुटानको राजा आउनुमा फरक पर्छ, होइन। त भुटानको राजालाई त्यो रुट परेर आउनुभएको चाहिँ होइन, सन्देश लिएर आउनुभएको। त्यो सन्देश महाराजधिराज सरकारमा पुगेर त्यस पछाडि महाराजधिराज सरकार नेपालगञ्ज पुगेर नेपालगञ्जमा चाहिँ नि दिल्लीबाट खबर आएर, लखनऊबाट खबर आएर दिल्लीकै गाडी त्यहाँको सरकारकै निमन्त्रणामा Z+ सुरक्षा दिएर लगिएको हो।
हजुर हजुर। अब तपाईँ अलिकति यो सूचना विश्लेषण गर्ने, नेपालमा जुन प्रकारको राजनीतिक घटनाक्रमहरू विकास भइरहेका छन् त्यो कहीँ न कहीँ योसँग सम्बन्धित रहेको त्यस्तो पनि देखिन्छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण गरेर BRI, चिनिया परियोजना BRI, belt and road इनिसिएटिभमा हस्ताक्षर गरे, त्यस लगत्तै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आए। यो विषयहरू कस्ता विषयहरू हुन्, त्यसपछि यसले चाहिँ यीसँग जोडिएका विषयहरूमा कस्तो अर्थ राख्छ?
अब BRI प्रोजेक्टमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन हस्ताक्षर गर्नुभयो त्यो अत्यन्तै राम्रो काम उहाँले गर्नुभएको छ नेपाल र नेपालीको हितको लागि, होइन, र नेपालको सुरक्षा हेतु पनि त्यो अत्यन्तै राम्रो छ है। त MCC जो उहाँहरूले पारित गर्नुभयो त्यो चाहिँ बिल्कुल भारतको र नेपालकै सुरक्षामा पनि त्यो खतरा थियो र चीनको लागि त झनै धेरै खतरा थियो एमसिसी, हैन।
हजुर
त्यो बुझेरै बीआरआई प्रोजेक्टलाई चाहिँ नि अगाडि चीनले सारेर अमेरिकनहरूलाई पछाडि धकेल्ने रणनीति अन्तर्गत आएको हो। अब भारतले हामीलाई नाकाबन्दी गर्यो अथवा हवाई उडान दिएन भने पनि अब हामीलाई केही फरक पर्दैन। किन भन्दाखेरि भारतसँग हाम्रो बीआरआई प्रोजेक्ट अन्तर्गत ती सारा सम्झौताहरू भइसकेको छ र भारतले हामीलाई सबै नाका बन्द गर्यो भने पनि हामी चीनका चाहिने 22वटा नाकाबाट चाहिने आपूर्ति गर्नलाई सक्छौँ। अब त्यो रहँदैन। र बीआरआई प्रोजेक्टप्रति भारतको धारणा चाहिँ नि स्पष्ट आइसकेको छैन, हैन। अब एमसिसीको उसमा चाहिँ भारत, त्यो एमसिसी चाहिँ भारतको तपाईको संसदले पनि पारित गर्नुपर्ने हुन्छ, किनभने भारतीय भूमि प्रयोग गरेर जानुपर्ने हुन्छ।
हजुर
त त्यो जान नसक्ने बनाउनको लागि भारतले एमसिसीमा चासै दिएन, हैन। त्यही भएर अमेरिकनले त्यो कुरो सिआइएले बुझेर तपाईको बङ्गलादेशमा चाहिँ नि अब नेपालमा पनि ऊ राख्न सकिएन, सैन्य अखडा राख्न सकिएन, भारतमा राख्नलाई पनि गाह्रो हुने भयो, सकिँदैन। र बङ्गलादेश र भारतको उत्तर पूर्वी राज्य मणिपुर, मिजोरम, त्रिपुरा र बर्माको एक हिस्सा तोडेर त्यहाँनिर चाहिँ क्रिस्चियन राष्ट्र चाहिँ नि निर्माण गर्ने र त्यो निर्माण गरिसकेपछि त्यहाँनिर अमेरिकन सेना लगेर राख्ने भन्ने चाहिँ नि षड्यन्त्र चाहिँ नि पश्चिमा राष्ट्रहरूको हो। र त्यहाँ चाहिँ तपाईँको क्रिस्चियन मिसनरीहरूलाई चाहिँ नि बढावा दिने। अब त्यो गर्ने बित्तिकै सबभन्दा नजिकबाट चाहिँ नि भारतलाई खतरा हुने भयो, हैन।
हजुर हजुर
अब बङ्गलादेश टुक्राउनको लागि तपाईँको पाकिस्तान पनि बङ्गलादेशी मुसलमानहरूको सहयोगमा चाहिँ नि आयो। हेर्नुहोस्, त्यो चाहिँ नि सिआइए थ्रु पाकिस्तान चाहिँ नि आयो। अब बङ्गलादेशका चाहिँ नि मोहम्मद युनुस चाहिँ नि अहिले तपाईँको अमेरिकन लाइनमा उनले काम गरिराखेका छन् र युद्धको लागि चाहिँ भारतलाई ललकारिराखेका छन्। त्यो कसको शक्तिको आडमा ललकारेका छन्, यो पनि महत्त्वपूर्ण कुरो हो, हैन। त्यस कारणले अब पाकिस्तानसँग त उनीहरूको भारतको सम्बन्ध सधैँ लडाइँको स्थितिमा हो। चीनसँगको सम्बन्धमा तपाईँको 75% सीमा विवाद टुङ्गिसकेको हो। र जहाँसम्म अब हाम्रो केपी ओलीजीसँगको कुरा छ, केपी ओलीजीलाई चाहिँ नि भारतले विश्वास गरेको अवस्था चाहिँ होइन र चीनले पनि पूर्ण रूपले विश्वास गरेको अवस्था होइन।
हजुर हजुर
त बाध्यात्मक स्थितिले केपी ओलीजीलाई चाहिँ नि त्यहाँ पुर्याइएको हो र केपी ओलीजीले पनि भारतले व्यवस्था गर्यो, पश्चिमाहरूले व्यवस्था गर्यो भनेर उहाँले पनि बीआरआईमा चाहिँ नि हस्ताक्षर गरिदिनु भयो र त्यो हस्ताक्षर नेपाल र नेपालीको लागि अत्यन्तै राम्रो काम उहाँले गर्नुभएको हो। तर आर्जु देउवा त्यहाँ परराष्ट्र मन्त्रीको रूपले उहाँ जानुभएको थियो, तर त्यसको सूचना चाहिँ नि उहाँ प्रधानमन्त्रीले चाहिँ नि के निर्णय गर्दै हुनुहुन्छ भन्ने कुरो बाहिरी तपाईँको चाहिँ नि अनुदानमा गर्ने भनेर भनिएको थियो, होइन, अनि ऋण नलिने भनेर भनिएको थियो। चीन त हाम्रो शत्रु राष्ट्र त होइन नि, चाहे ऋणमा दियोस् चाहे अनुदानमा दियोस्।
हजुर हजुर।
अब चीन सरकारले चाहिँ अनुदानमै त्यसलाई परिणत गर्दैछ है, अनि त्यसमा चाहिँ नि हस्ताक्षर गरिदिएको भारतलाई मन परेन, पश्चिमाहरूलाई मन परेन।
एड अन्तर्गत अब एड अन्तर्गत हस्ताक्षर भएको छ। एड अन्तर्गत भनेको अनुदान र ऋण दुवै पर्यो त्यहाँनिर।
अब यस्तो छ, नेपालको जम्मा 1800 किलोमिटर भनेको भारतको बिहारको 4 भागको 1 भाग मात्रै पर्छ है, अथवा तिब्बतको त एउटा कुना जत्रो मात्रै पर्छ नेपाल, होइन।
हजुर हजुर
1800 किलोमिटरलाई त चीनले तपाईँको निःशुल्क रूपले गरिदिन्छ त्यो है, अनुदानकै रूपमा परिणत गरिदिन्छ। किनभने आजसम्मको इतिहासमा चीनले नेपालको एक भित्ता जमिन पनि मिचेको छैन, नेपालको विरुद्धमा कुनै काम पनि गरेको छैन, नेपाललाई सहयोगै गरेको छ, होइन। मूल कानुनमै चीनले चाहिँ नि उल्लेख गरिसकेको छ, होइन, नेपालको सुरक्षा विषयमा, होइन। त्यो भन्नुको मतलब के त भन्दाखेरि नेपाललाई चीन ऋण बोकाउँदैन, आर्थिक रूपले पनि चीन ऋण बोकाउँदैन, अनुदानमै दिन्छ।
हजुर
र नेपाली जनतालाई त अब सी जिनपिङले नै सिधै भनिदिइसक्नुभयो, नेपालको विकासको लागि हामी सम्पूर्ण कुरा हामी गरिदिनलाई तयार छौँ र 2 वर्षभित्रमा हामी नेपालको कायापलट गरिदिन्छौँसम्म पनि उहाँले भनिसक्नुभयो। र अहिले तालिमका लागि नेपालीहरूलाई कृषि, उद्योग विभिन्न उसमा चाहिँ नि चीन सरकारको उसमा पायोनियर कार्यक्रम अन्तर्गत लगिराखिएको छ हैन।
हजुर हजुर।
त यो भनेको नेपाल र नेपालीको जनशक्ति निर्माण गर्ने, जुन चाहिँ अहिले खाडीमा गएर चाहिँ नेपालीहरू काम गरिरहेका छन्, अन्य देशहरूमा गइरहेका छन्, त्यो जानु नपरोस् भन्नको लागि यो अवस्था चाहिँ चीन सरकारले गरेको हो। र यसमा चाहिँ नि नेपालको गाउँ खाली हुँदाखेरि खुल्ला सिमाना छ, त्यसकारणले विदेशीहरू भित्रिने खतरा पनि त्यो बढिरहेको छ। र अबको परिस्थितिमा नेपाल र भारत बिचको ऊ चाहिँ नयाँ तरिकाले चाहिँ नि सोच्नुपर्ने परराष्ट्र नीति र सुरक्षामा आएछ
यतातर्फ अलिकति यो घटनाक्रमहरू विकास भइराखेको छ, विषयहरू अलिकति धेरै छन्, केही विषयहरू हामी उठान गरिहालौँ। जस्तै बीआरआईमा हस्ताक्षर भएको कुरा त अमेरिकालाई मन परेको छैन।
छैन।
अमेरिकाले चाहिँ अहिले के गरिरहेको छ? नेपालको जो अहिलेको अवस्था छ यसलाई रोक्न अथवा आफ्नो चाहिने पक्षमा पार्नको निमित्त के गरिराखेको छ?
अब हेर्नुहोस्, नेपालको कुटनीति मैले भनिहालेँ नि, नेपालको कुटनीति अहिले नेपालको कुटनीति र राजनीति नेपालभित्र निर्भर छैन है, यो अन्तर्राष्ट्रिय रूपमा गइसकेको छ र यो अन्तर्राष्ट्रिय रूपबाट चलिरहेको छ। अमेरिकाले पनि नेपाललाई 1975मा तपाईँको चाहिँ नि संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनलाई मद्दत गरेको हो। हामीले त्यो गुणलाई पनि मित्र राष्ट्र अमेरिकाप्रति गर्नु हुँदैन। र अहिले राजनीति र कुटनीति अमेरिकन लबीबाट पनि चलिरहेको छ है। अब त्यो भनेको भारतमाथि पनि एउटा दबाब चाहिँ हो। नेपालीहरू त्यो कुटनीति गर्नलाई सक्छन् भन्ने कुरो भारतले बुझ्नुपर्छ अब, किनभने विश्व साँघुरो भइसकेको छ, विश्वभरि चाहिँ नि नेपालीहरू पुगिसकेका छन्।
हजुर
अब त्यो 1961को नेपाल छैन, न 7 सालको नेपाल छ हैन। त अहिले विश्वमा काहीँ घटना घटित भयो भने हात हातमा मोबाइल छ, मान्छे सारा सूचनाहरू चाहिँ नि प्राप्त गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय दबाब पनि भारतमाथि परिरहेको छ। नेपालमा राजसंस्था नहुँदाखेरि के हुँदो रहेछ भन्ने परिणाम तपाईँको चाहिँ नि दक्षिण एसियाले चाहिँ नि भोगिरहेको छ। जस्तो भनौँ, चीनले पनि भोग्नु पर्यो, रुसले पनि भोग्नु पर्यो, भारतले पनि भोग्नु परिरहेको छ। अहिले त अब युक्रेन र रुसको युद्ध हुनुमा पनि तपाईँको नेपालको कारणबाट पनि भएको छ, हेर्नुहोस् है एउटा कुरो। र नेपालबाट चाहिँ नि नेपालीहरू गएर रुसलाई सहयोग पनि गरिरहेका छन् हो। त युक्रेनबाट पनि फेरि नेपालीहरू लडिरहेका छन् कतिजना है। अब त्यस्तै अब चीनको लागि पनि सुरक्षा हेतु भारतले गोर्खा भर्ती बन्द गरिसकेको अवस्थामा अग्निवीर योजना ल्याइसकेपछि नेपालीहरू चिनिया सेनामा पनि भर्ती भइरहेका छन् है। र मेरो जानकारीमा आएसम्म धन्नै धन्नै 22 लाख नेपालीहरू चाहिँ नि चिनिया सेनामा भर्ती भइसकेका छन् र 40 लाख नेपाली चाहिँ नि अहिले चीनमा कार्यरत छन्, विविध कार्यक्रमहरूमा कार्यरत छन्। मैले पाएको जानकारी र डाटा अनुसार चाहिँ नि त्यति छन्। त त्यो भन्नुको मतलब के भन्दाखेरि भोलि त्यस्तै पर्यो भने नेपालीहरू नै पनि तपाईँको नेपालको सुरक्षा हेतु चीनबाट आउन सक्ने भए हैन।
हजुर हजुर
र भारतले नेपालमाथि अथवा चीनमाथि हमला गर्यो भने पनि नेपाली र चिनियाहरूको अनुहार करिब करिब एउटै देखिन्छ हैन। त त्यो लडाइँ लड्नलाई पनि उसलाई सहज होस् भन्नको लागि त्यो गरेको छ। जस्तो चाहिँ भारतले के गरिदियो भन्दाखेरि 30,000 टिबेटियनहरूलाई, टिबेटियन रिफ्युजीहरूलाई एउटा चाहिँ नि टिबेट फौजै भनेर खडा गरिदिएको छ। गोर्खा रेजिमेन्टको ऊहरू चाहिँ घटाइदिएर लगिरहेको अवस्था हो। त अहिले भारतमा अर्को एउटा चाहिँ नि डल्लो बल्लो घटना घटित भयो, भर्खरै 2 दिन मात्रै हुँदैछ। त्यो भनेको उत्तराखण्ड र तपाईँको दार्जिलिङ देहरादुनबाट गोर्खाल्यान्डको माग भयो। हेर्नुहोस्, गोर्खाल्यान्ड हामीलाई चाहिन्छ भनेर चाहिँ भारतको कुनै जुनसुकै ठाउँमा देऊ तर गोर्खाल्यान्ड हामीलाई चाहिन्छ भनेर गर्यो। जबकि तपाईँको पश्चिम बङ्गाल सरकारले कहिल्यै पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमलाई चाहिँ नि गोर्खाल्यान्डको उसमा ल्याउनै चाहेन, चाहे ज्योति बसुको पालामा होस् चाहे अहिले ममता ब्यानर्जीको पालामा होस्। तर अहिलेको अवस्थामा ममता ब्यानर्जीले चाहिँ नि ल गोर्खाल्यान्डको लागि हामी समर्थन गर्छौँ भनेर उनले कुरा उठाइदिन्। हेर्नुहोस्, र देहरादुन र उत्तराखण्डबाट के कुराहरू आयो भन्दाखेरि मोदीलाई स्पेसल मोदीलाई र बीजेपी गभर्मेन्टलाई र भारत सरकारलाई नै चुनौती दिने गरी के कुरा आयो भन्दाखेरि अब नेपालमा राज संस्था स्थापना गरेनौ भने नेपालीहरू युद्ध लड्न तयार छन्। त्यो भारतमा बसेका भारतीय नेपालीहरूले बोलिराखेका छन्, त्यो नेपालीले बोलेका छैनन् यहाँबाट। उनीहरूले त्यो कुरो के भन्ने भन्दाखेरि 1 लाख गोर्खा फौज दिल्लीमा उत्र्यो भने तिम्रो चाहिँ नि अन्य भारतीय सेनाले लड्न सक्छ नेपालीसँग भन्ने सम्मको चाहिँ नि चुनौती दिइसके। र पूर्व गोर्खा सैनिकहरूले पनि, भारतमा बसेका पूर्व गोर्खा सैनिकहरूले पनि त्यो गर्न थालिसकेपछि अहिले भारत सरकारले के नीति अपनाउन थाल्यो भन्दाखेरि तपाईँको आसाममा बसेका नेपालीहरूलाई धपाउने उही पुरानो इन्दिरा गान्धीको र राजीव गान्धीको पालाको त्यो रणनीति चाहिँ नि नागरिकताका विषयमा लिएर धपाउने खेल चाहिँ नि सुरु गर्न थालिराखेको छ, हैन। त त्यो कुरो चाहिँ नि सम्भवतः महाराज सरकारको त्यो भ्रमणमा जाँदाखेरि पनि यी विषय पनि उठ्न सक्छन्, हैन। किनभने नेपाल र भारत बीच एउटा विशेष सम्बन्ध बनिएको छ।
हजुर हजुर
नेपालबाट भारत जाने र भारतबाट नेपालमा आएर काम गर्नेलाई चाहिँ नि खुल्ला छुट छ, बस्नलाई छुट छ भनेर भनिएको छ। अब त्यो रूपमा चाहिँ नि नेपाल जानु हुँदैन। अबको परिवर्तन पछाडि नेपालले लिने नीति भनेको तपाईँको चाहिँ नि डाक्टर हर्क गुरुङले जुन प्रतिवेदन बुझाउनु भएको थियो बसाइसराईको सम्बन्धमा, त्यो प्रतिवेदन एउटा लागू गर्नुपर्छ। त्यसअनुसार हामीले गरेनौँ भने नेपालमा भारतीयहरूको सङ्ख्या र अन्तर्राष्ट्रिय रिफ्युजीहरूको सङ्ख्या बढेर जान्छ। हाम्रो चाहिँ नि नेपालीहरूको चाहिँ सङ्ख्या चाहिँ तपाईँको एकदमै कम भएर जान्छ। फिजीको अवस्था चाहिँ मा नेपाल बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तुरुन्तै अब बन्ने परिस्थितिमा हामीले डाक्टर हर्क गुरुङको प्रतिवेदनप्रति यहाँका चाहिने विद्वानहरूले अहिलेसम्म उठाउनु भएको छैन। र दोस्रो कुरो वर्क पर्मिट लागू गर्नुपर्छ। अहिले जथाभावी रूपमा तपाईँको भारतीय हुन्, पाकिस्तानी हुन्, तपाईँको अन्य विदेशीहरू हुन्, होइन, जो रिफ्युजी भएर आएका छन्, भारतबाट त्यत्तिकै आएका छन् वारवार्ती, अब तिनीहरू चाहिँ यहाँ काम चाहिँ नि गरिराखेका छन्, जसले गर्दा नेपालीको रोजगारी तिनले खोसिराखेका छन्। त यो हिसाबमा वर्क पर्मिट पनि लागू गर्नुपर्छ। र अब महाराज सरकारबाट हुने 47को संविधानलाई स्वीकार गरिबक्से पनि अब मलाई चाहिँ के लाग्छ भने, यो मेरो व्यक्तिगत विचार हो, मलाई चाहिँ के लाग्छ भने 47को संविधानले पनि यिनै राजनीतिक दलहरू फेरि आउने हुन्छन्, यही छाडातन्त्र चल्छ, होइन, राजा त संवैधानिक भएर बसिबक्नुहुन्छ।
हजुर हजुर,
त 47मा आउँदा पनि यही काङ्ग्रेस, यही कम्युनिस्ट, यही रासपा, यही राप्रपा, यिनै मधेसवादी दलहरू अनेकौँ तिगडम गर्नलाई यिनीहरू नै आउँछन्, यिनै भ्रष्टहरू आउँछन्।
त्यो प्रयास पनि भइराखेको छ।
हो, त्यो प्रयास पनि भइरहेछ। अब त्यसलाई भत्काउनुपर्छ। त्यसलाई भत्काउने भनेको तपाईँको चाहिँ नि 19को संविधानमा जानुपर्छ। पञ्चायतमा प्रजातन्त्रको अभ्यास गरिनुपर्छ।
हजुर हजुर,
पञ्चायतमा प्रजातन्त्रको अभ्यास गरिएन भने तपाईँको चाहिँ नि देश चाहिँ नि तपाईँको नरहने स्थितिमा हुन्छ।
राजा ज्ञानेन्द्र शाहको ध्यान त्योतर्फ केन्द्रित छ त, कस्तो देख्नुहुन्छ?
हजुर, अब मौसम सरकारले चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्र र छिमेकलाई दिएको रोडम्याप अनुसार चाहिँ नि 47को संविधान, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्यको चाहिँ नि टु पिलर सिस्टममा जाने भन्ने नै सरकारबाट बक्स भएको हो, हैन। भारतीय मित्रहरूलाई पनि त्यही बक्स भएको हो, अन्तर्राष्ट्रिय पश्चिमा मित्र राष्ट्रहरूलाई पनि त्यही बक्स भएको हो। सरकारको मार्गचित्र त त्यही नै छ अहिलेसम्मको, हैन। तर हामीले जनताले साथ दियौँ भने पञ्चायतमा प्रजातन्त्रको अभ्यास गर्नलाई सकिन्छ।
हस्, त्यसो भए अब यो चिनिया गुरु पञ्चेन लामाको जो नेपाल भ्रमण भयो त्यसको भित्री उद्देश्य र सन्देश के थियो?
हजुर हजुर, हो, त्यो चाहिँ नि धर्मगुरुहरू मात्रै त्यहाँ आउनुभएको थिएन, अरू थिङ्क ट्याङ्करहरू पनि आउनुभएको थियो। झन्डै 270 जना चाहिँ नि आउनुभएको थियो। उहाँहरूले सामान्य प्रधानमन्त्री केपी ओलीसम्म पनि चाहिँ नि बसेर धार्मिक कार्यक्रम मात्रै त्यहाँ भएको थिएन, त्यहाँ कूटनीतिक विषयमा पनि छलफल भएको थियो र नेपालमा राज संस्था स्थापना गर्नमा उहाँहरूले जोड दिनुभएको थियो। र अर्को कुरो, बृहत राष्ट्रवादीहरूको एउटा शक्ति निर्माण गर्नुहोस् भनी भनिएको थियो। र अर्को कुरो चाहिँ नि कम्युनिस्टहरू चाहिँ नि टुटेर गए, हिजोको अवस्थाको कम्युनिस्टहरू राष्ट्रवादी कम्युनिस्टहरू भएनन्, त्यसकारणले राष्ट्रवादी कम्युनिस्टहरूको बृहत कम्युनिस्ट पार्टीको पनि स्थापना गर्नुहोस् भन्ने सन्देश दिएको थियो। र अहिले पछिल्लो परिवेशमा आएर विद्या भण्डारीजीलाई चाहिँ नि पार्टी अध्यक्ष बनाउनलाई चाहिँ नि चीन सहमत भएको अवस्था छ। र यस अवस्थामा विद्या भण्डारीजीलाई चाहिँ नि उहाँ राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्रीमा जाने कुरो भएन र पार्टीको अध्यक्ष उहाँ बन्नलाई सक्नुहुन्छ। र केपी ओलीजीले अब पुस्ता हस्तान्तरण गर्ने क्रममा उहाँ चाहिँ वरिष्ठ नेता भएर बसिदिनु भयो र विद्या भण्डारीजीलाई पार्टी अध्यक्ष बनाउनु भयो भने राधाकृष्ण मैनाली, सीपी मैनाली, माधव कुमार नेपाल, वामदेव गौतम, हैन, भीम रावल जस्ता तमाम पुराना कम्युनिस्ट नेताहरू चाहिँ नि त्यसमा समाहित हुन सक्नुहुन्छ। र
भीमरावलको त सम्भावना भएन, भीमरावललाई त पार्टी सदस्य समेत नरहने गरी एमाले कारवाही गरिसक्यो।
होइन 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 एमाले अहिले कारवाही गरेको विद्याजी आउनुभयो भने त्यो कारवाही फुका भइहाल्छ नि, त्यो त आत्मआलोचना गर्ने आदि इत्यादि कम्युनिस्टको हुन्छ, त्यो केही होइन।
हजुर हजुर
त्यो भनेको चाहिँ नि इगोको टसल हो केपी ओलीजी र भीम रावलजीको, होइन।
हजुर
अब त्यो सधैँ चाहिँ नि एउटा मेच्योर्ड राजनीतिमा भएका पुराना मान्छेहरूलाई हटाएर अब गोकुल बास्कोटा, सूर्य थापा जस्तो चाहिँ नि झुन्ड लिएर गएर केपी ओलीजीले एमालेलाई भड्कालोमा हाल्ने काम त गर्नु हुँदैन। अब पुराना मान्छेलाई त समेट्नु पर्यो नि त, अन्तर्राष्ट्रिय उसले पनि विश्वास गर्नु पर्यो, होइन त। जस्तो चीनले विश्वास गर्नु पर्यो, रुसले विश्वास गर्नु पर्यो, अब भारतमा पनि कम्युनिस्ट पार्टीहरू छन्, तिनले पनि विश्वास गर्नु पर्यो। त्यो स्तरको चाहिँ नि अब कुनै पनि कम्युनिस्ट पार्टीमा भएन। अब मेरो जानकारीमा के आएको छ भन्दाखेरि माओवादी पनि फुट्दैछ, माओवादी पनि फुट्दैछ र माओवादीबाट नन्दकिशोर पुन पासाङ नेकपा एमालेको उपाध्यक्षमा उहाँ जाँदै हुनुहुन्छ। यस कुरामा करिब करिब सहमति भएको छ। र मोहन वैद्यजीहरूको चाहिँ नि विप्लवजीहरूको एउटा सङ्गठन छुट्टै निर्माण हुन सक्छ र अर्को एउटा कम्युनिस्ट पार्टी चाहिँ नि कृष्णबहादुर महराजीको नेतृत्वमा निर्माण हुँदैछ, जो चाहिँ टुक्रिएर गएका देशभक्त कम्युनिस्टहरूको चाहिँ नि हुँदैछ। अब कृष्णबहादुरजीले त्यो सङ्गठन कसरी गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो उहाँको कुरो भयो, होइन। अब रह्यो यता राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेजीको अवस्था हेर्दाखेरि र घटनाक्रमलाई हेर्दाखेरि उहाँ 3 वर्षदेखि 7 वर्ष जेल जाने चाहिँ नि अवस्था देखिन्छ, होइन। यद्यपि हामी न्यायाधीश छैनौँ, यसै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, तर उहाँ जेल जाने परिस्थिति चाहिँ उहाँलाई मागिएको धरौटी अनुसार, बिगो धरौटी अनुसार चाहिँ नि जुन मागिएको छ।
हजुर
र सङ्गठित अपराध भन्नाले यहाँ मान्छेले हल्का रूपले बुझेका छन्। हेर्नुहोस्, सङ्गठित अपराध भनेको तपाईँको चाहिँ नि यो अन्तर्राष्ट्रिय आतङ्कवादसँग पनि जोडिएको छ। हेर्नुहोस्, जुन यो सहकारी ठगीमा रवि लामिछाने मात्रै संलग्न छैनन् नि, यसको पछाडि तपाईँको चाहिँ नि एमालेका नेताहरू पनि छन्, हेर्नुहोस् है, तपाईँको माओवादीका नेताहरू पनि छन् है, अनि फेरि तपाईँको एमाले, माओवादी, काङ्ग्रेसका नेताहरू पनि छन्, होइन।
हजुर हजुर हजुर
त तिनीहरूलाई चाहिँ जोगाइएको छ, रवि लामिछानेलाई मात्रै टार्गेट गरिएको छ, होइन। त त्यो के हो त भन्दाखेरि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको 3 महिनादेखि 6 महिनाको स्थितिमा जसरी एकैचोटि अगाडि आयो, न उनीहरूको सिद्धान्त छ पार्टीको, न उनीहरूको सङ्गठनिक ढाँचा छ, त्यो केही पनि नभएको कारणले शङ्का त्यसमा पैदा भयो। शङ्का पैदा हुँदाखेरि उनीहरूको पछाडि दुईटा शक्तिले काम गरेको देखियो। एउटा क्रिस्चियन मिसनरीवालाहरूले, दोस्रो भनेको तपाईँको यो जज सोरसको फन्डले त्यसले काम गरिराखेको देखियो।
मिडियामा फन्डिङ।
त्यो भनेको गएर तपाईँको कतै अमेरिकन माफियासँग जोडिएको छ, कतै गएर दाउद इब्राहिमसम्म जोडिएको छ। हेर्नुहोस् है, अब रवि लामिछानेलाई त्यो थाहा छ छैन, उनी त अगाडि मात्रै छन्, उनले त थोरै रकमलाई चाहिँ उ गरेका छन्। यहाँ त करोड अरब होइन खरबौँ रुपियाँ चाहिँ ऊ भइसकेको छ, तपाईँको अपचलन भइसकेको छ। ब्याङ्कहरू चाहिँ नि अहिले टाँट पल्टिसकेको अवस्थामा छन्।
हजुर हजुर
हेर्नुहोस् है, अस्ति मात्रै प्रधानमन्त्रीजीले चाहिँ नि देश चलाउनलाई चाहिँ नि 2 अर्ब, जम्मा 2 अर्बको उहाँले माग गर्नुभयो।
हजुर हजुर।
अब राष्ट्र ब्याङ्कले त्यो दिनलाई सकिराखेको छैन भनेपछि कर्मचारी तन्त्रले हात उठाइसक्यो। अब के गर्ने त भन्दाखेरि नेपाली जनतालाई उहाँले आह्वान गर्नुभयो कि राष्ट्र वाणिज्य ब्याङ्कमा लगेर पैसा राख्नुहोस्, सेयर लिनुहोस् र ब्याङ्कको भन्दा बढी तपाईँहरूलाई ब्याज दिइन्छ भनेर उहाँले त्यो कुरा राख्नु, त्यो 2 अर्ब रुपियाँको लागि गरिएको हो। यद्यपि त्यो 2 अर्ब रुपियाँ केपी ओलीजीले जनतासँग मागेर लिइराख्नु पर्ने चाहिँ होइन जस्तो मलाई लाग्छ, किनभने यहाँका व्यापारीहरू, ठुला व्यापारीहरू भन्नेहरूबाटै पनि उहाँले एक वचन भन्नुभयो भने देशको लागि चाहियो लो भन्दाखेरि देलान्, होइन? भनेपछि देश कुन स्थितिमा पुगिसकेको छ सामान्य प्रधानमन्त्रीजीकै यस भनाइबाट पनि स्पष्ट हुन्छ। अब यहाँले पञ्चेन लामाको कुरा गर्नुभयो नि, पञ्चेन लामा चाहिँ उहाँ को हुनुहुन्छ भन्दाखेरि हिमाचलमा उहाँ अवतारी लामा हो, दलाई लामाको अर्को स्वरूप हो उहाँ। सानैमा त्यहाँबाट चाहिँ चीन लगिएको थियो, कुनै थ्रु लगिएको थियो र उहाँ सिद्ध पुरुष पनि हुनुहुन्छ र चीनको कम्युनिस्ट पार्टीले विश्वास गरेको र चिनिया सेनाले विश्वास गरेको विद्वान व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा खेल्न सक्ने एउटा धार्मिक गुरु पनि हुनुहुन्छ। र पञ्चेन लामा यहाँ आउनलाई जब भारत र अमेरिकाले आपत्ति जनाए नि, होइन, उहाँ याङचेन लामाको नामबाट यहाँ आएर जानुभयो, यो कुरो थाहै छैन यिनीहरूलाई।
ए
पासपोर्ट त चेन्ज गर्नलाई मिल्यो नि त, होइन?
हजुर हजुर।
त याङचेन लामाको नामबाट उहाँ आएर गइदिनु भयो। अब फेस चेन्ज गर्नलाई त कुनै ठुलो कुरो भएन, अहिले त सिलिकनको चाहिँ नि जमाना छ। प्रदीप सरको चाहिँ नि फेस मैले बनाउन दिएँ भने तुरुन्तै बनाएर $100 आउँछ, लगाएर चाहिँ गरेपछि त सिद्धियो, होइन? त त्यसरी चाहिँ उहाँ आएर 2 दिन बसेर उहाँ जानुभयो, महत्त्वपूर्ण निर्णय गरेर जानुभयो।
ए
यो ज्यादै कम मान्छेहरूलाई यो जानकारी छ, होइन? हामी त त्यो विषयमा याद गरिरहेका हुन्छौँ, खेलिरहेका हुन्छौँ। र अबको नेपालमा चाहिँ नि चीन के चाहन्छ भन्ने कुरा पनि हुनसक्छ, होइन? चीनको चाहना भनेको समृद्ध नेपाल, समृद्ध नेपालीको चाहना चाहिँ चीनले राखेको छ। र यिनीहरूले तपाईँको 46 पछाडि नेपालका जति कल कारखानाहरू महेन्द्र सरकार र वीरेन्द्र सरकारले स्ट्रक्चरहरू खडा गरेको त्यो सारा ध्वस्त पारिदिइसकेको छ। दुःखको कुरो प्रदीपजी, म तपाईँलाई एउटा जानकारी गरौँ, यो गङ्गालाल हस्पिटल जहाँ छ त्यहाँ बाँसबारी छाला जुत्ता कारखानाको जुन मसिन थियो त्यो मसिन काम नलाग्ने भनेर यिनीहरूले बेचेको मसिन आज पाकिस्तानमा अन्तर्राष्ट्रिय स्तरको जुत्ता निर्माण गरिरहेको छ। हेर्नुहोस्, कौडीको भाउमा यिनीहरूले बेचेका है।
हजुर हजुर
अरू थुप्रै यस्ता चाहिँ अब तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई धेरै जानकारी छ, म जस्तो चाहिँ हजारौँ मान्छेसँग यहाँले चाहिँ नि अन्तर्वार्ता गरिसक्नु भएको छ, होइन? यो परिस्थिति चाहिँ नेपालमा छ प्रदीपजी।
हजुर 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 सर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, समय एकदमै थोरै छ हामीसँग।
हजुर,
नेपालमा जसरी राज संस्था पुनर्स्थापनाको कुरो चलिराखेको छ, यकिन किटेर नै राज संस्था पुनर्स्थापना हुन्छ भनेर त कसैले भन्न सक्दैनन्।
होइन, म भन्छु, हजुर
अब मैले तपाईँलाई सोधेँ किनभने अलिकति तपाईँ अनुमान भन्दा पनि सूचनालाई आधार मानेर जसरी आफ्ना विचारहरू विश्लेषणहरू राख्दै आइरहनु भएको छ, तथ्यलाई टेकेर हेर्दा नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना कति प्रतिशत छ?
हजुर,
कहिलेकाहीँ घटना भू राजनीति जता पनि जान सक्छ होइन?
जान सक्छ।
त्यो परिस्थितिमा यदि नेपालमा राज संस्था पुनर्स्थापना भएन भने त्यो नहुने प्रमुख कारण के हुन सक्छ?
नेपालमा राज संस्था मैले बुझेसम्म 3 महिनादेखि 6 महिनाभित्रमा नेपालमा राज संस्था, त्यो पनि मजबुत राज संस्था स्थापना हुन्छ, 1008% हुन्छ है।
ए
यदि नेपालमा राज संस्था स्थापना भएन भने प्रदीपजी लेखेर राख्नुहोला, भारत 9 टुक्रामा टुक्रिन्छ।
यो किटान गरेर
किटान गरेर म भनिदिँदैछु, भारत 9 टुक्रामा विभाजित हुन्छ, भारत तहस नहस हुन्छ।
यो
त्यसकारणले भारतले यो कुरो बुझेको छ।
भारतले यो कुरो बुझेको छ, यदि नेपालमा एउटा मजबुत खालको राज संस्था स्थापना भएन भने भारत अथवा ईण्डिया 9 टुक्रा हुन्छ।
हो, नौ टुक्रा हुन्छ। जस्तो चाहिँ सिस्टर अर्गनाइजेसन भनेर भारतको चाहिँ नि पूर्व उत्तर राज्य आसामदेखि लिएर मणिपुर, दार्जिलिङ, कालिम्पोङ, सिक्किम हैन, त्रिपुरा, यो लगायत क्षेत्र 7वटा चाहिँ सिस्टर अर्गनाइजेसन भनेर चाहिँ भनिन्छ। र यता तपाईको कश्मीर टुक्रिन्छ। स्वतन्त्र कश्मीरको लागि तपाईको भारतीय काङ्ग्रेस आएकी नेत्री सोनिया गान्धीले चाहिँ नि कश्मीर स्वतन्त्र हुनुपर्छ भनेर उनले बोलिदिइसकिन्। हेर्नुहोस्, त्यस अवस्थामा तपाईको बीजेपीलाई अप्ठ्यारो परिरहेको छ। र अर्को कुरा, उता सिखहरूको पनि चाहिँ नि छुट्टै खालिस्तानको चाहिँ नि माग उठिरहेको छ हैन।
हजुर हजुर हजुर
अब हिजो अस्ति मात्रै तपाईको चाहिँ नि खालिस्तानी नेता सुखविन्दर सिंह सहितका 3 जनालाई चाहिँ नि मारियो युपीमा हैन। त त्यसको पछाडि बेलायतको MI5 को हात छ भन्ने भारतको त्यहाँको खुफिया एजेन्सीले जानकारी गराएको छ हैन।
हजुर हजुर। बेलायतको खुफिया एजेन्सी MI5ले चाहिँ नि।
MI5 खालिस्तानी विद्रोहलाई सहयोग गरेको छ भन्ने कुरो भारतको गुप्तचर एजेन्सीहरूले जानकारी दिएका छन्।
हजुर
त्यहाँ बरामद भएको हतियार हेर्दाखेरि बेलायती सेनाले प्रयोग गर्ने हतियारहरू फेला पर्यो। त्यस आधारमा उनीहरूले त्यो कुरो गरिरहेका छन्। अब क्यानाडासँगको सम्बन्ध भारतको एकदमै चिसो छ। अमेरिकासँग यिनीहरूले CIA र मोसाद तिनटा मिलेर थर्ड आई भनेर तपाईँको चाहिँ नि नेपालमा नेपाल र चीनलाई काउन्टर दिने गरी यिनीहरूले इन्टेलिजेन्स विङ्स गठन गरेका थिए हैन।
हजुर। अह
र त्यस अन्तर्गत अपरेसन ओपेरा नाम दिएर नेपालमा चाहिँ नि केही घटना घटित गराउन खोजेका थिए।
अह
त्यसलाई हाम्रो काउन्टर पार्टले निस्तेज तुल्याइदियो हैन।
हजुर
त्यो निस्तेज अब कसरी पार्यो त्यो अहिले भन्नलाई चाहिँ नि मिल्दैन हैन।
हजुर हजुर
तर एउटै कुरा म के भन्छु भने बङ्गलादेशको घटना जुन घटित भयो त्यो घटनाले भारतलाई राम्रै पाठ चाहिँ सिकायो र CIA र भारतको नरेन्द्र मोदीको अथवा भनौँ रको बिचको चाहिँ नि जुन एउटा सहमति थियो त्यो सहमति टुट्यो। अहिले र तपाईँको मोसाद भन्नाले इजरायली गुप्तचर एजेन्सी, यो दुईटाले काम गरिराखेको छन् भारतमा हैन। अब मोसादको पनि सम्बन्ध अमेरिकनहरूसँग बिग्रेर गइरहेको छ, मोसादको सम्बन्ध पनि अमेरिकनसँग बिग्रेर गइरहेको छ।
हजुर हजुर।
त अहिले भारतलाई अलिकति सूचना दिने भनेको चाहिँ नि रुसले हो। अहिले रुस पनि चाहिँ नि युक्रेनको उसमा फसिरहेको हुनाले त्यति सूचनामा चाहिँ ऊ गरिरहेको छैन। हात हतियार आदि इत्यादिमा केही टेक्निकल कुराहरूमा उनीहरूले ऊ गरिरहेछ र त्यसकारणले नेपालमा राजसंस्था स्थापना नहुनु भनेको भारतको लागि ज्यादै नोक्सानदायी हुन्छ र नेपालमा राजसंस्था स्थापना भएन भने तपाईको नेपालको तराई भारतले खाइदिन्छ। हेर्नुहोस्,
दुईटा कुरा हुने भयो नि त। यदि नेपालमा राज संस्था पुनर्स्थापना भएन भने नेपालको तराई भूभाग चाहिँ इन्डियाले खाइदिने भयो।
हो खाइदिन्छ
फेरि नेपालमा राज संस्था पुनर्स्थापना नहुँदाखेरि फेरि ईण्डिया आफै पनि त 9 टुक्रा हुने भयो फेरि।
हो। त्यही भएर भारतको एउटा जस्तो बिहार विभाजित हुने स्थितिमा छैन नि त, युपी विभाजित हुने स्थितिमा छैन हैन।
हजुर हजुर
त भारतको चाहिँ नि दार्जिलिङ, कालिम्पोङ, सिक्किम हैन, आसाम, मणिपुर, मिजोरम विद्रोह चलिरहेको ठाउँहरू हो। कश्मीर अलग्गै मागेर छ, त्यो क्षेत्रहरूले अलग्गै राज्यको माग गरिरहेका छन् हैन। त त्यो अवस्थामा त्यता त्यो भयो भने यतातिर यो गरिदिन्छ र नेपालको तपाईँको सैन्य सुरक्षालाई चाहिँ नि मजबुत बनाउनु पर्ने चाहिँ स्थिति हो। अब त्यही रणनीति अन्तर्गत यहाँ चाहिँ नि सेनाको सङ्ख्या घटाउने कुरा स्वर्णिम वाग्ले जस्ता गद्दारहरूले संसदमा बोले। हेर्नुहोस्, नेपाली सेनालाई यिनीहरूले बुझ्दै बुझेको छैनन्। अब यस्ता सांसद छन् कि नेपालको राष्ट्रिय गान गोपाल योञ्जनले लेखेको भनेर त स्वर्णिम वाग्ले भन्छ, भनेपछि सेना त्यसले के बुझेको छ? हेर्नुहोस्, सेनाको चरित्र बुझ्नु पर्यो नि। सेनाले राजनीति गर्दैन, राजनीति बुझ्छ। सेनाले अन्तर्राष्ट्रिय कुटनीति बुझ्छ, अन्तर्राष्ट्रिय कुटनीति गर्छ।
हजुर हजुर।
अब सेना अगाडि आउँछ, किन भन्दाखेरि यहाँ केही गतिविधिहरू भइरहेका छन्। त्यसकारणले भारतीय सेनाध्यक्ष नेपाल आउनु त्यो मानार्थ पद लिनलाई मात्रै होइन, नेपालको सेनापतिज्यू भारत जानु त्यो मानार्थ लिनलाई मात्रै गएको अवस्था चाहिँ होइन, त्यसमा सैन्य कूटनीतिहरू पनि भएका छन्, होइन? त अब भारतकै राजनीतिक तहबाट नेपालमा चाहिँ राजसंस्था स्थापना गर्ने चाहिँ नि हुन्छ, तर त्यहाँका पुराना रका गुप्तचर एजेन्सीका मान्छेहरू, पुरानो रका मान्छेहरू नेपालमा चाहिँ नि राजसंस्था स्थापना होस् भन्ने चाहँदैनन्। तर यो नचाहँदा नचाहँदै पनि सोनिया गान्धीले चाहिँ नि मार्देर सरकारलाई चाहिँ नेपालमा राजसंस्था स्थापना हुँदा हामीलाई कुनै आपत्ति छैन भनेर उनले भनिसकेको अवस्थाले अब काङ्ग्रेस आईको पनि समर्थन नेपालको राजसंस्था हिन्दू अधिराज्यलाई हुन्छ।
हजुर हजुर,
र अब बीजेपीको त छँदैछ, हिन्दूवादीहरूको त छँदैछ। अब नेपालमा जन्म सङ्ग्रह गराउने हो भने पनि तपाईँको चाहिँ नि 90% राजसंस्था र हिन्दू राज्यको पक्षमा चाहिँ नि आउँछ। अब क्रिस्चियनहरू भनेको 0% छन्, मुसलमान तपाईँको चाहिँ नि अहिले हाराहारी 9%मा पुगेको छन्, होइन? मुसलमानले नेपालको राजसंस्था र हिन्दू अधिराज्यलाई चाहिन्छ भनेर उनीहरूले माग गरिरहेका छन्, होइन? त त्यस अवस्थामा पनि नेपालमा राजसंस्था स्थापना हुन्छ र राजसंस्था स्थापना यदि भएन भने के हुन्छ भन्ने यहाँको जुन प्रश्न छ, नेपालको अस्तित्व र नेपालीको अस्तित्व समाप्त पनि हुन सक्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण सूचना विश्लेषण गरिदिनु भयो र पहिलोपटक हजुरसँग कुराकानी गर्ने अवसर पनि जुर्यो, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु र आगामी दिनमा पनि नेपालको विश्व भू राजनीतिको सन्दर्भमा म कुराकानी गर्नेछु।
हजुर,
आजको निमित्त धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी। जय गुरु गोरख। आदेश।
Himal Online TV.